Hello guys, welcome back to my channel, and this is the next day of गाउँ घुमाइ कार्यक्रम। बट अब गाउँ त घुमे घुमे बाखा गर्मीले बाहिर निस्किने अवस्था छैन गाइस। सो खाजा खाँदैछौँ। खाजाको आइटम चाहिँ हाम्रो घर घरमा आउँदो रहेछ। पैसा हुनुपर्ने खाजा चाहिँ सामान्य घर घरमा। यतिको सुविधा भएको ठाउँ कहाँ होला गेस गर्नु। काठमाडौँ जस्तो महँगो होइन क्या, अफोर्डेबल प्राइस। एउटा समोसा 10 रुपियाँ, एउटा आलु चप 10 रुपियाँ, एउटा खुट्टी हेलो 10 रुपियाँ। खुट्टालाई भने कि गाईले चाहिँ हेर्दा चाहिँ तिमीहरू चाहिँ मिठो मिठो खाने, हामीलाई चाहिँ यो पराल हालिदिने भन्दै होला गाईले। मासु लुस्न त सकिनँ गाइस फिला। अब कुखुराको यो चाहिँ 10 रुपियाँको चप, यहाँ चाहिँ यस्तो खालेको चपको सेप पाउँदो रहेछ। यो चाहिँ अचारै गाइस, यसै गर्नुपर्ने रहेछ। नेक्स्ट अलि उता खाएँ यहाँ देखेँ। अचार त मिठो रहेछ यार। के खाइदिन्छु म। 10 रुपियाँको समोसा। कलेजमा हुँदाखेरि हामीले 25 रुपियाँको समोसा यत्रो पाउँथ्यो, त्यो पनि अलिक सानो यस्तै। ल सियो, हेर्दै गर्नुहोस्। गाइस कता गयो मेरो चप्पल? थियो त यता। चप्पल खोज्दै आएको छु म चाहिँ। ल मेरो चप्पल भेट्यो। ए हमारा चप्ली है। यताबाट टिपौँ यता। सबिना कता पुग्यो? त्यता होइन, यता थियो त। यता गाइस, यी ट्याक्क ट्याक्क टिप्ने। अब धेरै त्यो टुप्पो टुप्पो ऊ नटिपै सबिना केलाउनै झ्याउ लाग्छ। गाइस तपाईँहरूको घरमा चाहिँ तरकारी के के हुँदैछ हौ आजभोलि? हाम्रोतिर चाहिँ यहाँ लट्टे र फट्टे मात्र छ। लट्टे मासु, लट्टे मासु, त्यो बाहेक अरू अप्सन छैन।
हो, गुड जब।
गाइस हामी चाहिँ लट्टे बारीमा फट्टे गरेर छौँ होइन।
सानो धेरै हुन्छ।
साग भने चिज धेरै खानुपर्छ कि
ओ वाउ।
के पैसै पैसा कि क्या हुआ मैंने किया है। ल गाइस अब चाहिँ हामी यसो साग केलाउन जान्छौँ बारीतिर।
ए
पानी भरेर गइसकेछ, त्यो दिन पर्ने होला नि, अनि दिन फेरि जान्दैन। गाई यो चाहिँ गाई माताहरू यहाँ त छन्, यो चाहिँ गाई माता। अब हामी साग केलाउन जान्छौँ यतातिर यसरी।
आयो मेरो अनुहार पुरै आहा नि, आहा होइन गाइस। साग टिपेर आइसक्यो। ऊ त्यहाँनिर चाहिँ फर्सीको मुन्टा पनि छ होइन। अब टक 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 केलाउने हो गाइस।
भन्दैन। आँखामै पऱ्यो के उता
वाकमा हिँडेको गाइस। सबिनालाई
अति गर्छ म त।
लाज लाग्यो अरे गाइस। हामी चाहिँ वाकमा हिँडेको होइन।
आँखा
अब
म यताबाट नि बत्ती बालिदिन्छु ल, फ्ल्यास लाइट। ल
गाइस हामी चाहिँ वाकमा हिँडेको एन्ड सबिनालाई चाहिँ लाज लाग्यो अरे।
मेरो अनुहार देखेन जस्तो छ,
अनि त्यही भएर के गरेर अनि हामी चाहिँ उतातिर यसो घुमघाम बल्ल घुम्न निस्केको, खानासाना खाएर होइन।
जाऊ, मेरो अनुहार देखेन जस्तो छ भनेको तिम्रो।
अब यस्तै छ हाम्रो बसाइ चाहिँ, यस्तो छ अन्नकन्टार।
किन यस्तो छिराएको
ओइ सबिना, ऊ त्यहाँनिर के भएको? ऊ त्यहाँ पर छानामाथि हेर्दा।
बत्ती बलेको?
गाइस हामी चाहिँ वाकमा बल्ल बत्ती भएको ठाउँमा आइपुग्यो। गाइस रातिको 12 बजी।
किन पागल भयो होला है छिया यो मान्छे त।
गाइस सितलमा 12 बजे यस्तो खतरा पानी परेको, अघि सुन्न पाएन होला होइन, दामी पानी परेको।
देखाएको छैन
म बोले त के मरिगएँ सुनेको छैन होला, एउटाले मरेको काम सुनेको।
माया
गाइस डेन्जर पानी परेको सितलमा,
देशको मायाले भुलायो।
दामी देखाएको थियो। गाइस यो राति 12 बजी उठेर के गर्दैछ मलाई थाहा छैन।
देखाएको छैन मैले।
लिटरली यो भुइँ नै थरथर थरथर हुने गरी पानी पऱ्यो है मै। हो भन्न।
त्यतिकै राख्नु त
It's 12 o'clock guys, it's midnight.
मेरो पाक्न पर्छ।
यस्तो 12 बजीसम्म बस्ने ऊ चाहिँ थिएन होइन। त्यो मुभी हेरेको थिएँ कि पठान भन्ने, त्यो मुभीले चाहिँ 12 बजायो गाइस। हुन त 11:30 बजी सकेको थियो, बट टिकटक हेर्दा हेर्दै 12 बजिसकेको थियो।
थाहा रहेछ त कहाँ जान्छ भन्ने किन सोचेको
यो म्याम पकाइ यसले गरेर चाहिँ मेरो टाउको दुख्यो, के अरे खोकी लाग्यो है गाइस। मैले यो खाएको थिएँ होइन अघि, मेरो घाँटी बसेर घाँटी दुखेर मर्न लाग्यो।
कहाँ जाम, कहाँ जाम भन न, म कहाँ।
ल ओके गाइस, आजको भ्लग यति नै। भोलि बिहान सबिना कपडा उडाएको चाहिँ अब के हुन्छ थाहा छैन। Bye bye, thank you for watching. Phone तातेर पड्किन लागिरहेको।
हालत चाहिँ यस्तो छ, हुलिया।